गहुँको नलमा लागेको आगो हावा कारणले गर्दा यसरी यो घरसम्म पुगेको छ। यो दुईवटा घर जलेर पूर्ण नष्ट भइसकेको छ। यो यहाँ चाहिँ गोरु बाख्रा र यो झ्याल ढोका बनाउन राखेको कडीहरू पनि समेत थियो भन्ने आएको छ। केही नगद 2-3 लाखको क्षति भएको भन्ने कुरा पनि जानकारी गराउनु भएको छ। यतिखेर यो पूर्ण जलिसकेको छ। हेर्नुहोस् त, यो पुरा घर यता पछाडि भएको यो पक्की घरमा चाहिँ भ्याउने थियो, तर समयमा दमकल पुगेर दमकलले चाहिँ निभाउन सफल भएको छ। यतिखेर मानवीय क्षति भने भएको छैन। यतिखेर अहिले आफन्त एकदम पीडामा हुनुहुन्छ। यतिखेर यो जुन 2-3 लाखको धनजनको नष्ट भएको छ, एकदम क्षति भएको छ।
दुईटा उता छ जलेको गोरु देख्छ, दुईटा भेटाइहाल्यो, दुईटै बाख्रा।
बाँधिएको गोरु जलेको छ। हामी देखाउँ तपाईँलाई। अहिले घरमा मानवीय क्षति चाहिँ भएको छैन। यो हेर्नुहोस् त, यो एउटा गोरु त्यहीँ बाँधिएको छ, यसरी शरीरभरि जलेको छ।
पुरा यो बाँधिएको थियो अनि खोल्दाखेरि
हेर्नुहोस् त, यसरी यो पूर्ण रूपमा शरीरभरि पुरा जलेको छ। यसरी चाहिँ यो गर्मी समयमा यो घाउहरू धेरै पाक्ने सम्भावना हुन्छ, तर यो उपचार चाहिँ यो हेर्नुहोस् त,
बोलो फालिराख क्या हो नाक मुखबाट हेर्नु त।
यसको एउटै थियो कि अर्को हल पनि थियो?
अर्को हल पनि थियो, अर्को हल पहिला खोलेर भागिहाल्यो, यसलाई खोल्न सकेन, खोल्न नसक्दाखेरि यो जलेर आफै टुटेको के, टुटेर भागेको।
ए भनेपछि अर्को चाहिँ भागिहाल्यो, यो चाहिँ सुन्न सकेन।
अर्कोलाई खोलेर अर्को गइहाल्यो, यसलाई खोल्न नसक्दाखेरि चाहिँ यो चाहिँ त्यहीँ जलेर रसी चुटेर फेरि भागेको लास्टमा।
हजुर। दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 को बचेलामा आएको छु। तपाईँले पछाडि देखिसक्नु भएको छ, दुईवटा घर पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ। यतिखेरको समय गहुँ काटेर भित्राउने समय भित्राइसकेका छन् र नल बाँकी रहेको नलमा आगो लगाउने धेरै लागिरहेको छ। आगो लगाएर कतिपयको घर पूर्ण जलिसकेको छ भने यतिखेर चाहिँ दुईवटा घर जलिसकेको छ। आज हामी यो ठाउँमा आएका छौँ र पछाडिबाट लागेको आगो यो घरसम्म के कसरी पुग्यो र कति जली नष्ट भएको छ, के कति धनजनको क्षति भएको छ, हामी उहाँहरू हुनुहुन्छ जुन घर जलेको छ उहाँ परिवारहरू हुनुहुन्छ, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्छौँ के कति जल्यो त। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम ममता देवी साहु।
हजुरको नाम? ए, यो पछाडि तपाईँको जलेको दुईवटा घर कसरी लाग्यो आगो यहाँ?
हजुर, चल्यो। खोइ थाहा भएन, यताबाट अब नलबाट आगो लागेको थियो अनि हामीले पनि सुतेको थियौँ घरमा, एक्कासी देख्यौँ उता निमार्दा निमार्दा ठ्याक्कै यता घाँडीमा आइहाल्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
हामी कोठाभित्र थियौँ त्यति बेला।
कोठामा। त्यो घरमा कोही मान्छे बस्नु भएको थियो छैन त्यसलाई?
नै त्यति बेला चाहिँ कोही थिएन, अब छन् त थिए, अलिक पछाडि थिए कि पछाडितिर थिएनन्, अगाडितिर थिए।
हजुर हजुर।
अब कसैले देखेन अगाडि। हामी उताबाट निमार्दा निमार्दा एक्कासी उडेर यहाँ आयो कि घरमा।
आगो लाग्यो खास कहाँ पहिला आगो लगाउनु भएको तपाईँले?
पहिला आगो लागेको थियो, त्यो नलमा लागेको थियो आगो, त्यो थाहा भएन खोइ कसले पो लगाएको थियो त्यो थाहा भएन।
नलमा कसो लगायो?
अब त्यो नलबाट आगो आउँदा आउँदा अब एक्कासी यता आउँछ कि भनेर हामी दौडेर सबैजना उता गएको थियौँ।
हजुर।
त्यहाँ निमार्दा निमार्दा यता घरमा आइहाल्यो कि अगाडि।
हावा चलेको थियो,
हावा चलेको थियो हल्का,
त्यही नलमा लागेको आगो चाहिँ तपाईँको घरमा सल्क्या हो?
हो त्यही आगो हो।
अनि कति समयपछि निभाउन सफल हुनुभयो? अहिले त पूर्ण निभिसकेको छ। के कति क्षति भयो?
अहिले धेरै पछि आएको यो दमकल, कहाँ अहिले आउनु? हामीले कति दमकल बोलाएको आधा घन्टापछि आयो दमकल,
दमकललाई खबर आधी घन्टापछि दमकल।
आधी घन्टा एक घन्टापछि आयो हो।
तपाईँहरूले तबसम्म
लगभग एक बजीतिर अब हो आगो लागेको यो।
1 बजीतिर लागेको, आधी घन्टासम्म जल्यो।
आधी घन्टासम्म निकै जल्यो। त्यसपछि अब
त्यहाँ के के थियो घरमा त्यहाँ?
यसमा एकल गोरु गए, अनि 3वटा बाख्रा गए, अनि साइकल गयो, एउटा साइकल गयो।
हजुर, यता फर्किनु त।
त्यसपछि त्यसभित्र राखेको थियो भुस्सा, भुस्सामा गहुँ थियो, 4 कुइन्टल गहुँ पनि गए, 20-25वटा कडी पनि गए। घरको लागि राखेको थियो, झ्यालडोका बनाउनलाई राखेको थियो कडी, त्यो पनि गए। सबैमा सबै लाग्यो आगो।
त्यस्तो मानवीय क्षति त भएको छैन।
नै मान्छेलाई त त्यस्तो कसर केही भएको छैन।
तपाईँले आगो लागिसकेपछि निभाउने प्रयास गर्नुभयो होला,
निमायौँ, प्रयास गऱ्यौँ त, अब प्रयास गरेर के गर्ने, सकिएन सकिएन।
सक्नु भएन।
त्यसपछि दमकललाई खबर गर्दा पनि आधी घन्टापछि दमकल आएको।
आधी घन्टापछि कहाँको दमकललाई फोन गर्नुभयो?
यो नगरपालिका।
लम्कीचुवा नगरपालिका दमकल।
हजुर, हामीले त्यहाँ हरि चौधरीलाई फोन गरेका थियौँ। हरि चौधरीले अब मैले त सुमन भाइलाई फोन गरेँ, उसले फोन गरेको थियो त्यहाँ नगर उमा दमकललाई। अब त्यस
नगरपालिकामा फोन गरेपछि आधी घन्टापछि दमकल पुग्यो र प्रहरीलाई पनि जानकारी गराउनु भयो होला तपाईँहरूले।
आधी घन्टा आधी एक घन्टापछि आएको दमकल हो यो। वडा अध्यक्षले पनि फोन गरेँ मैले। अब यो पनि नगर त्यही वडा अध्यक्ष पनि वहीँ हुनुहुन्थ्यो अरे के त्यहाँ नगरपालिका।
हजुर,
अनि त्यहाँदेखि आउँदा आउँदै अब यहाँ यस्तो भइसकेको थियो।
अहिले पूर्ण जलिसकेको छ। के के जल्यो यसमा अहिले तपाईँ घरसँगै के के जल्यो यसमा?
अहिले त केही पनि छैन। यसमा जलेको एकल गोरु जले, त्यसपछि दुईवटा बाख्रा जले खसी, अनि एउटा साइकल जल्यो।
हजुर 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 हजुर।
त्यसपछि कडी चाहिँ 30-35वटा झ्यालढोकाको लागि राखेका कडी, काठ सालको काठ त्यो जल्यो।
कडीहरू काट्छ त्यो कडी।
अनि यो चाहिँ यो दुई तले घाडी हो, दुई तले घाडी, यसमा सबै सालकाहरू सबै साल हुन्, त्यो जल्यो।
हजुर, सबै जल्यो।
अनि त्यसपछि 4 कुइन्टल गहुँ पनि जले। हामीले यसमा गहुँ बिउका लागि भनेर राखेका थियौँ गहुँ, 4 कुइन्टल गहुँ पनि जल्यो।
अन्न बाली राख्ने ठाउँ बनाउनु भएको थियो।
अन्न डालेर राख्ने ठाउँै हो।
कति जति क्षति भयो तपाईँको टोटल्ली गर्दा योगदान कति भयो अहिले लगभग अनुमान?
अब सबै टोटल गर्दा त्यही भयो होला नि 2.5-4 लाख, 4 लाख जति भयो होला सबै मोटामोटी।
यदि
मेरो नाम हर्कबहादुर भण्डारी हो।
तपाईँले कतिखेर थाहा भयो यो आग लागि भएको यहाँ?
यो त हामी पछाडि निमाउँदै लागेका थियौँ, यता उताबाट आएर तुरुन्तै यहाँ टिपिहाल्यो परालमा, तुरुन्तै हो।
उता खेतमा गहुँ बालीमा लगाएको, नलमा लगाएको आगोमा।
नलमा लगाएको आएको यहाँ टिपेको आएर टिपे हो,
तर यो त धेरै टाढा छ नि त, यहाँबाट त केही नभए पनि 50-60 मिटरको दुरीमा छ, टाढा छ।
त्यो थुरो उडेर यता टिपे हो।
हावा चलेको थियो,
हावा चलेर पुरा पराल राखेको थियो, पराल यता पराल थियो, पुरा परालबाट पराल थियो यता, यताबाट टिप्यो तुरुन्तै।
पछाडि पराल थियो। हजुर, अनि परालबाट सल्किएको आगो त्यो घरसम्म पुग्यो भनौँ न,
पुरा दुइटै गाडी जल्यो सल्केर,
त्यो गाडीसहित जल्यो। त्यो पक्की घरमा त भ्याएन लगभग।
गाडी भ्याएन भ्याएन, हामीले त्यो पानी हालेर परस गरेर निमाउने।
निभाउनु प्रयास गर्नुभयो तपाईँहरूले
पुरै वडा अध्यक्षलाई फोन गर्दा पनि आधा घन्टापछि आउनुभयो, दमकललाई बोलाउँदा 3 घन्टापछि आउनुभयो।
3 घन्टापछि।
केही सबै नष्ट भइहाल्यो जलेर।
अनि दमकल पनि आधी घन्टापछि आयो भन्ने कुरा गर्नुभएको छ।
आधी घन्टा होइन, त्यो 2-3 घन्टापछि हो, आग लाग्यो 2-3 घन्टा भइसक्यो यहाँ।
धेरै समय लाग्यो आउनु लम्कीचुवाबाट, समयमै दमकल आइदिएको निभाउन सकिन्थ्यो।
निमाउन सकिन्थ्यो। बस्ने थियो दुइटै घरको गोठ जल्यो, एकल बल्ल जल्यो, पुरै सबै त्यो जल्यो।
के भन्नुहुन्छ त अब यो यस्तो यो समयमा त अहिले आग लागि धेरै बेला छ, हावाहुरी चल्ने समय हो, चैत वैशाखमा धेरै हावा चल्छ। यो गहुँ काटिएको नल बाँकी रहेको नलमा आगो लगाउने छ नि, अब के भन्नुहुन्छ अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? अब यसरी आग लागि भइरहेको छ, अहिले त्यत्रो नोक्सानी भएको छ तपाईँहरूको अहिले
अब म के भन्ने, त्यस्तै त हो त।
यो समयमा यसरी चाहिँ
ध्यान गर्नु, आगो लगाउँदाखेरि खेल गर्नु, आगो नलगाइदिनु होला।
हावा चल्ने समय हो,
आगो लगाउँदाखेरि ध्यान दिनु, सकेसम्म नलमा आगो नलगाउन राम्रो हुन्छ। अब हावा लगाएको हुरी लगाएको बेला यस्तो लगाएपछि आफै धेकिहाल्नुभयो हजुरले यता।
आगो जसरी तन्किएको छ तपाईँले। अहिले पूर्ण रूपमा भएको यो बाख्रासहित अनि गोरु धेरै
यसरी दन्के दुईवटा बाख्रा जलेको छ यता, एकल गोरु जलेको छ, 40-50वटा पडी जलेको छ, 4 कुइन्टल गहुँ जलेको छ यस घरमा। अब घर त दुई तले घर देखिहाल्नुभयो, सालको पुरानो घरको घाडी बनाएको थियो, त्यो पुरै जलेको छ। अब एउटा साइकल जलेको छ,
मान्छे मानवीय क्षति हुनु भएन।
नै मान्छेको त क्षति भएको छैन।
तर त्यो घरलाई, त्यो पक्की घरलाई चाहिँ छुएन भनौँ, छोएको भइदिए यदि समयमा दमकल
अब हामीले नि निमन्त्रणमा ल्यायौँ भनौँ न, निमन्त्रणमा घरको पनि वायरिङको पुरै क्षति भइसक्यो, माथि लाइट साइट हेर्नु त्यहाँ बोर्ड सोर्ड सबै।
केही छ, केही कसैलाई केही भन्नु छ?
अब कसलाई के भन्ने त, अब वडा अध्यक्ष पनि यता बोलाएको छौँ, अहिले आएका छन्। अब सरकारले ध्यान दिनु पर्यो, यो क्षतिपूर्ति दिलाइदिनु पर्यो वडा अध्यक्षलाई।
नोक्सानी भएको छ तपाईँहरूको यो
अब दमकल बोलाएको टाइममा पुग्दैन, यस्तै त वडा अध्यक्ष सबै यस्तै।
समयमा दमकल आयो भए यति
समयमा दमकल आयो भए त यहाँ निमाउन सकिन्थ्यो त, नष्ट हुने थिएन त।
नष्ट हुने थिएन। बाँधिएको गोरु जलेको छ, हामी देखाउँ तपाईँलाई। अहिले घरमा मानवीय क्षति चाहिँ भएको छैन। यो हेर्नुहोस् त, यो एउटा गोरु त्यहीँ बाँधिएको यसरी शरीरभरि जलेको छ, पूर्ण रूपमा शरीरभरि पुरा जलेको छ।
पुरा यो बाँधिएको थियो अनि खोल्दाखेरि
यसरी चाहिँ यो गर्मी समयमा यो घाउहरू धेरै पाक्ने सम्भावना हुन्छ। तर यो उपचार चाहिँ यो हेर्नुहोस् त,
बोलो फालिरह क्या हो नाक मुखबाट हेर्नु त।
पुरै फर्काउनु। यसको एउटै थियो कि अर्को हल पनि थियो?
अर्को हल पनि थियो, अर्को हल पहिला खोलेर भागिहाल्यो, यसलाई खोल्न सकेन। खोल्न नसक्दाखेरि यो जलेर आफै टुटेको के, टुटेर भागेको।
ए भनेपछि अर्को चाहिँ भागिहाल्यो, यो चाहिँ छुन सकेन।
अर्कोलाई खोलेर अर्को गइहाल्यो, यसलाई खोल्न नसक्दाखेरि चाहिँ यो चाहिँ त्यहीँ जलेर रसी चुटेर फेरि भागेको लास्टमा, त्यही भएर यस्तो भएको होला।
हजुर, यो गोरु त्यहीँ बाँधिएको थियो त्यहीँ,
दुईवटा गोरु बाँधिएको थियो, एउटा गोरु चाहिँ खोल्न सफल भयो, यो गोरु चाहिँ खोल्न नसक्दाखेरि यसलाई चाहिँ त्यो वहीँ आफै जलेर रसी चुटेर पछि लास्टमा भाग्दाखेरि चाहिँ ऊ पुरा जलिसकेको थियो कि।
अर्कोलाई त केही भएको छैन आगोलाई।
अर्कोलाई खासै त्यति भएको छैन यसको जति चाहिँ, उसलाई चाहिँ हल्का फुल्का भेटाए पनि उसलाई चाहिँ खोल्न सफल भएर भागिहाल्यो।
यसको त पुरा जलिसकेको रहेछ,
यसको त पुरा कामै छैन, हेर्नु न नाकबाट बोल्न थालिरह।
एकदम कामिरहेको छ यो गोरुले। अनि के छ यसको उपचार किन के भयो, उपचार भइरहेको छैन? यसको पुरा शरीर जलेको छ यो पुरा।
कसले उपचार गर्ने हो भने आगो निभाउँदा ठिकै थियो, यसको नाकबाट पुरा ब्लड आइरह, यसको बाँच्ने सम्भावनै छैन। अब यो कहाँ बाँच्छ नि अब, यत्रो यो यस्तो गर्मीमा यस्तो भइरह, यसलाई कसरी उपचार गर्न सकिन्छ?
बाँच्दैन क्या अब यो।
सकिन्न यसलाई।
कहाँ बाँच्छ यस्तो गर्मी छ अब यो पुरा यो छाला गएको छ, कहाँ बाँच्छ?
अब यो धेरै गाह्रो छ, समय उपचार पाएन भनेपछि।
अब यसले
तपाईँले आगो लागेको कतिखेर देख्नुभयो तपाईँले?
हामी यही थियौँ, मतलब आगो लागेको केही लगभग आधी घन्टापछि आएको होला सायद हामीहरू चाहिँ।
अब हामीहरू चाहिँ पारी घर हो, हामी चाहिँ अब यताको मान्छेले आगो लाग्यो भन्दाखेरि उताबाट दौडेर आएको नि।
ए दौड उहाँहरू देख्नु, घरबाट देख्नु भएको पुरा दन्किरहेको थियो आगो पुरा।
देखेर आएको। पुरा दन्किरहेको थियो आगो चाहिँ। एक्कासी यो खेतमा लगाइरहेको रहेछ, एक्कासी हावा लाग्दाखेरि त्यहाँबाट उडेर पुरा यता लाग्यो कि।
हजुर
यहाँ बिचमा फेरि ऊ छ, केराहरू छ, त्योमा आगो टिपेको छैन, डाइरेक्ट आएर गोठमा लाग्दाखेरि अनि एउटा गोठमा लाग्यो, अर्को गोठमा लाग्नुभन्दा अगाडि अर्को गोठमा भएको वस्तुहरू चाहिँ फुकाएर तिनीहरूले धपाउन सफल भए।
हजुर। ए
यो एउटा गोठमा भएको चाहिँ जल्यो जे होस्।
मान्छे भइदिए पनि मान्छे सायद जल्न सक्थे भन्नु,
मान्छे पनि जल्थ्यो होला सायद। पुरा घरमा हामी घरको त्यो सामान निकाल्दाखेरि यति तातो थियो नि त्यो घरको सामानहरू, पुरा धुकाले भित्र जानै सकेको थिएन क्या।
एकदम हावा चलेको थियो एकदम एकदम
मान्छेहरू आएर समयमै अब आगो ननिभाएको भए सायद घरमा पनि केही हुन्थ्यो होला अब, किनकि अब त ऊ लाइनको ऊ छ नि त, उसको कारणले पनि सायद केही न केही हुन्थ्यो होला।
होइन।
अब जोडेको थियो पुरा, त्यो तार पनि जलिरहेको क्या, टुटिरहेको।
लाइन पनि जोडेको थियो होला घरमा। अब के भन्नुहुन्छ, यसरी चाहिँ आगो लगाइरहेको छ नलमा अहिले दिनदाडे खेत गाउँ लगाइरहेको, के भन्नुहुन्छ?
त्यही त अब यस्तो अब आगो लगाउने मान्छेले के थाहा पाउनु पऱ्यो भने यस्तो हावा लागेको बेलामा चाहिँ नलाइदिनु पऱ्यो के, किनकि पानी पनि परिरहेको छैन। अबदेखि मान्छेले हातले काटिरहेको छैन कि मसिनले काटिरहेको, दाना जति घर ल्याएर भरभरको नल गडामै छोडिरहेको नि त, त्यसको कारणले गर्दा आगो एकदम ठुलो भइरहेको के हावा चलेको समयमा, अनि त्यही कारणले गर्दाखेरि आगो लागि बढी भइरहेको के।
हावा चलेको समय छ अहिले,
अब सचेत भएर लाउनु पऱ्यो।
अलिक सचेत भएर लगाउनु होला
आगो लाउँदाखेरि आफूले ध्यान दिएर हावा नलागेको बेला कतै टिप्छ कि भनेर एक दुईजना नभइकन नलाउन राम्रो हुन्छ कि। अब अहिले एउटाको भयो भनेर हुँदैन, भोलि बिहान सबैको हुनसक्छ यस्तो।
हस्, धन्यवाद। ल त यसलाई त यो औषधि पाएन भने। यतिखेर हामीसँग हुन्छ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग केही जानकारी लिन्छौँ यस विषयमा। नमस्ते सर, हजुरको नाम सर?
हजुर धन्यवाद। मेरो नाम हरिप्रसाद चौधरी।
जुन तपाईँको ठाउँमा यसरी आगलागी भएको छ, यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
यो यस्तो भयो, अब हाम्रो के भनेपछि यो हाम्रो अहिले चाहिँ हाम्रो गहुँ जुन काटेको हुन्छ, गहुँ काट्दाखेरिको जुन बाँकी रहेको त्यो गहुँको जुन ठोसो हुन्छ त्यसमा आगो लगाउँदाखेरि यो चाहिँ घटना भएकै हो होइन।
हजुर हजुर हजुर
तर डाइरेक्ट चाहिँ यो हाम्रो गोठ घरमा चाहिँ लागेको होइन।
हजुर
यो चाहिँ हावाहुरी आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो आगोको फिड्को उडेर चाहिँ त्यो गोठमा लागेको हो होइन। अनि यसको लागि चाहिँ हामीले अब कुनै पनि ठाउँका अर्थात् कुनै पनि किसानहरू अर्थात् हाम्रा जनताहरूले चाहिँ यो हामी जानी जानी आगो लगाए जस्तो महसुस हुन्छ कि त अब यो आगो लगाइसकेपछि हामीले यसको लागि चाहिँ हेरदेख गर्नुपर्छ र हेलचक्राइ पनि गर्नु हुँदैन।
हजुर
र यसमा चाहिँ हाम्रो दुईवटा गोठ जलेको छ।
हजुर
गोठमा चाहिँ अब एउटा गाई छन् मरेका र दुईवटा बाख्रा त्यो जलेकै देख्नुभयो होला हजुरले होइन।
दुईवटा बाख्राहरू। हजुर
र लगायत परालहरू जलेको छ र काठ कडीहरू जलेका छन् होइन।
हजुर हजुर हजुर।
यो चाहिँ हामीले अलिकति हाम्रो पनि एउटा के हुन्छ भने हामीले यो जानी जानी आगो लगाएको छौँ र हामीले हेरविचार पनि गर्नुपर्छ। जस्तै आगो लागेछ भने त्यहाँनिर हामीले हेरदेख गर्नुपर्छ र हामी समुदायहरूमा पनि छरछिमेकमा पनि जानकारी गर्नुपर्छ कि हामी आफ्नो खेतमा आगो लगाइरहेको छौँ है, छेउछाउमा तपाईँहरू पनि हेरिदिनु होला, हामी पनि हेर्छौँ। यसको लागि चाहिँ हामीले आफ्नो काम चाहिँ अर्थात् आफ्नो खेतमा जुन गहुँ काटेको हुन्छ त्यो चाहिँ आगोमा लगाउँदा राम्रो हुन्छ। तर पनि अब हामीले त्यो हेलचेक्राइ गर्दाखेरि हामीले धेरै क्षति बेहोर्नु पर्ने हुन्छ।
मान्छेको बानी के छ भने आफ्नो काम सिद्धिसकेपछि अरूको जे होस् मतलब भएन, आफ्नो काम सिद्धाउनु भन्ने मानवीय व्यवहार छ।
एकदम एकदम पक्कै पनि है।
त्यही कारणले गर्दा नै अलि यसो भइरहेको छ भनौँ न। यो समयमा हावाहुरी चल्ने धेरै समय छ। जस्तै अहिले यहाँ त 2-3 लाखको क्षति भएको छ भन्ने कुरा आएको छ।
हजुर,
अनि समयमै दमकल पुगेन भन्ने पनि गुनासो गर्नु भएको छ, के छ यस विषयमा?
यस्तो पक्कै पनि समयमा चाहिँ दमकल पुगेन, किनभने हाम्रो वार्ड नम्बर 10 मा पनि आगो लागिरहेको थियो होइन।
हजुर,
त्यहाँ निभाउँदाखेरि हामीले चाहिँ कन्ट्याक्ट गर्दाखेरि न हामी 10मा छौँ होइन, 10मा हुँदाखेरि हामी यहाँ निभाइरहेको छौँ, आगो लागिरहेछ, हामी निभाउने बित्तिकै हामी तुरुन्तै पुग्छौँ भन्ने खबर आयो र तुरुन्तै पनि पुग्नुभयो होइन। त्यहाँ निभाउने बित्तिकै हामीले चाहिँ 15 मिनटमा चाहिँ सँगै लिएर म आफै स्वयं आएको छु दमकललाई। र यो अब एउटा मात्रै छ हाम्रो नगरपालिकामा र यो छरछिमेकमा पनि छैन।
कतिवटा छ नगरपालिकामा दमकल? कतिवटा छ? एउटा दमकल छ।
जस्तै बर्दगोरे गाउँपालिकामा पनि छैन, जानकी गाउँपालिकामा पनि छैन होइन, र जोशीपुर गाउँपालिकामा पनि छैन। हाम्रो भनेपछि नगरपालिका टिकापुर नगरपालिका र हाम्रो चुहा नगरपालिकामा एक एकवटा छ। तर यो चाहिँ एक एक नभएर हामीले नगरपालिका अथवा गाउँपालिकामा चाहिँ दुईवटा अनिवार्य चाहिँ दमकल हुनैपर्छ। यो अब आज जुन घटना भयो यो घटनाको हिसाबले चाहिँ अरू ठाउँमा नहोस्, त्यति नै भन्न चाहन्छु।
जस दुईवटा दमकल भइदिएको भए आज समयमा आगो निभाउनुहुन्थ्यो, क्षति हुने थिएन भन्ने हुन्थ्यो।
मजाले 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 हो। दुईवटा दमकल भइदिएको भए एउटा घटना 10मा भइरहेको थियो भने अर्को घटना 8मा भयो भने हामी बाँड्न सक्थ्यौँ होइन।
हजुर,
बाँड्न त्यो दमकल चाहिँ बाँडिसक्दाखेरि चाहिँ एकदमै हामी समयमै नै हामी नियन्त्रण गर्न सक्थ्यौँ आगो।
के छ त अब यति क्षति भइसकेको छ, उहाँहरूलाई के छ वडाबाट नगरपालिकाबाट के छ र के छ अलिकति?
यो यस्तो छ, हामीले विपद व्यवस्थापनबाट जुन कार्यविधि बनाएका छौँ, हामीले श्रेणीबाई चाहिँ हामीले क्षतिपूर्तिको जुन क्षति भएको छ त्यो क्षति हेरेर चाहिँ हामीले कार्यविधिले जे बोल्छ त्यही किसिमले हामीले गरिरहेछौँ र गर्दै पनि छौँ।
हजुर हजुर,
जस्तै गोठ जल्यो भने एक किसिमको क्षति छ भने होइन, घर जल्दाखेरि एक किसिमको छ, त्यो हामीले श्रेणीबाई चाहिँ हामीले चाहिँ यो मूल्याङ्कन गरेर चाहिँ दिने गरेका छौँ।
जस वडाले नगरपालिकाले पक्कै गर्नेछ उहाँको क्षति।
पक्कै एकदमै एकदमै दुई मतै छैन।
अब अन्तमा के भन्न चाहनुहुन्छ, यो समयमा चाहिँ हावाहुरी चल्ने समय हो, यो आग लागेको कारणले नियन्त्रणलाई कसरी यो जनतालाई सचेतको लागि के भन्न सक्नुहुन्छ?
पक्कै पनि यो जुन हामीले अहिले हावाहुरीको समय छ, यो खडेरीको समय छ, हामी अलिकति आगो लगाउँदाखेरि चाहिँ हामीले सचेत हुनुपर्छ होइन। सचेत हुँदाखेरि चाहिँ हाम्रो धन सम्पत्तिको पनि सचेत नै हुन्छ। अनि हामीले चाहिँ यदि समयमा चाहिँ सचेत हुन सकेनौँ भने हामीले पक्कै पनि ठुलो नै योभन्दा अझ ठुलो क्षति बेहोर्ने छौँ र आम जनताहरूमा अर्थात् आम लम्कीचुहा नगरपालिकाभित्रका र बाहिर भएका चाहिँ यस्ता समयमा चाहिँ हामीले सचेत रहौँ र अरूलाई पनि सचेत गराउँ भन्न चाहन्छु।